सबैजनालाई सारांश युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी नेपाली बौद्धिक जगतका एक चम्किला नक्षत्र, शीर्षस्थ वामपन्थी विचारक, प्रखर साहित्यकार तथा गहन संस्कृति अध्येता आदरणीय मोदनाथ प्रसिद्धले लेख्नुभएको पुस्तक भूत प्रेतका कथाहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। यो त्यस्तो पुस्तक हो जसले हाम्रो समाजमा सदियौंदेखि जरा गाडेर बसेका अनेकौं अन्धविश्वास र भ्रमका पदार्थहरूलाई च्यात्दै वैज्ञानिक चेतनाको दियो बाल्ने अथक प्रयास गर्दछ। भूत, प्रेत, आत्मा, बोक्सी, धामी, झाँक्री यी शब्दहरू सुन्दा तपाईको मनमा कस्ता तरङ्गहरू उत्पन्न हुन्छन्? के यी साँच्चै अस्तित्वमा छन्? के यिनले हाम्रो समाजलाई साँच्चीकै प्रभावित पार्छन् वा यी केवल आदिम मानवको अज्ञान, समाजको मनोवैज्ञानिक उपज र केही चलाख मानिसहरूको स्वार्थ सिद्ध गर्ने माध्यम मात्रै हुन्? मोदनाथ प्रसिद्धले आफ्नो यस पुस्तकमा यिनै प्रश्नहरूको वैज्ञानिक, भौतिकवादी, ऐतिहासिक र मनोवैज्ञानिक कसीमा गहिरो र तर्कपूर्ण विश्लेषण गर्नुभएको छ। आउनुहोस्, यो ज्ञानको महासागरबाट केही अमूल्य मोतीहरू टिप्ने प्रयास गरौँ। पुस्तकको प्रारम्भिक अध्यायहरूले हामीलाई मानव सभ्यताको त्यो उषाकालमा पुर्याउँछन् जब मानिस प्रकृतिको विराट शक्ति र रहस्यहरूको अगाडि नितान्त निरीह र ज्ञानविहीन थियो। लेखकले यहाँ स्पष्ट पार्नुहुन्छ कि आदिम मानवले जब आकाशमा चट्याङ परेको, बिजुली चम्केको, भूकम्पले धरती थर्किएको, बाढीले विनाश लीला मचाएको वा डढेलोले जंगल सफा पारेको देख्यो, उसले त्यसको पछाडिको वैज्ञानिक कारण बुझ्न सकेन। सूर्य, चन्द्र, हावा, पानी जस्ता प्राकृतिक शक्तिहरूको वास्तविक स्वरूपबारे अनभिज्ञ हुँदा उसले यी सबैलाई कुनै अदृश्य, अलौकिक र प्राय डरलाग्दा शक्तिहरू, कहिले रिसाएको देवता त कहिले बदला लिन आतुर भूतप्रेतको डेन ठान्यो। आफ्नो जीवन र जगतलाई बुझ्ने कुनै वैज्ञानिक आधार नहुँदा यही अज्ञानता र निरीहता नै भूतप्रेत जस्ता अनेकौं काल्पनिक धारणाहरूको गर्भभूमि बन्यो। त्यसैगरी मानव शरीर कसरी चल्छ, मान्छे किन जन्मिन्छ, किन बिरामी पर्छ अनि मृत्यु वास्तवमा के हो, यी आधारभूत प्रश्नहरूको वैज्ञानिक उत्तर आदिम समाजसँग थिएन। लेखकले मार्मिक ढङ्गले औँलाउनु भएको छ, जब कुनै व्यक्ति अकस्मात बिरामी पर्थ्यो, छटपटाउँथ्यो वा अकालमा मर्थ्यो, त्यसलाई कुनै दुष्ट आत्मा वा भूतप्रेतको आक्रमण वा रिसाएको पितृको श्राप मानिन्थ्यो। सुत्केरी हुँदा आमा वा बच्चाको मृत्यु हुनु, गाउँमा महामारी फैलिनु, कसैमा शारीरिक अपाङ्गता देखिनु, यी सबै पीडादायी घटनाहरूलाई अलौकिक कारणसँग जोडेर हेरियो, जसले भूत प्रेतको अवधारणालाई झनै बलियो र भयावह बनायो। कल्पना गरौँ त्यो समय जब मानव विकासका विभिन्न चरणहरू थिए र विभिन्न मानव प्रजातिहरू वा मानवसँग मिल्दाजुल्दा जीवहरू पृथ्वीमा विचरण गर्थे। एक मानव समूहले अर्को भिन्न देखिने समूह वा आफूभन्दा फरक शारीरिक बनावट भएका वन मान्छे जस्तै चिम्पान्जी, गोरिल्ला वा अन्य लोप भइसकेका मानव प्रजाति देख्दा डर र आश्चर्य मान्नु स्वाभाविक थिए। लेखकका अनुसार यस्ता अपरिचित र असामान्य देखिने जीव वा मानव समूहलाई देखेर पनि भूत, प्रेत, बनझाक्री अथवा अन्य डरलाग्दा काल्पनिक प्राणीहरूको अवधारणा विकसित हुन पुग्यो। उनीहरूलाई या त दानवीय शक्तिका रूपमा हेरियो वा अलौकिक प्राणीका रूपमा। त्यसपछि लेखकले रासायनिक गतिविधि र अदृश्य रोगहरूको बारेमा पनि जानकारी दिनुभएको छ। केही प्राकृतिक, रासायनिक र जैविक प्रक्रियाप्रतिको अज्ञानले कसरी भूत सम्बन्धी भ्रमहरू जन्मायो भन्ने स्पष्ट पार्नुहुन्छ। जस्तै धेरैले सुनेको राँके भूत, जस्तै दलदले क्षेत्रमा जैविक पदार्थहरू कुहिँदा मिथेन ग्यास उत्पन्न हुन्छ। यो ग्यास कहिलेकाहीँ हावाको सम्पर्कमा आएर आफै बल्न सक्छ, तर त्यसबेला यसलाई राँके भूत भनेर मानिसहरू त्रसित भए। त्यसपछि अर्को कुरा छ भूताघर। त्यस्तै कुनै पुरानो जीर्ण घरमा हावा छिर्दा आउने अनौठो आवाज, चमेरा वा अन्य जनावरको वासस्थान वा फोहोर र ओसका कारण फैलने रोगले गर्दा मानसिक बिरामी पर्दा त्यस घरलाई भूताघर भनियो। वास्तवमा ती सबैको पछाडि भौतिक कारणहरू थिए, कुनै भूतको बास भने थिएन। त्यसपछि भूतको डन्डी पनि निकै परिचित कुरा हो। अँध्यारोमा चम्कने फोस्फोरसयुक्त वस्तु जस्तै कुहिएको काठ वा केही ढुङ्गा वा अन्य कुनै प्राकृतिक प्रकाशलाई भूतको शक्ति वा रहस्यमय सङ्केतसँग जोडिने गर्थ्यो। सबैभन्दा महत्त्वपूर्ण कुरा अदृश्य कीटाणु वा विषाणुले रोग लाग्छ भन्ने ज्ञान नहुँदा सरुवा रोगहरू वा अज्ञात कारणले हुने रोगहरूलाई भूतप्रेतको प्रकोप वा दैवी श्राप ठानियो। पुस्तकको अर्को महत्त्वपूर्ण खण्डमा लेखकले भूतप्रेतको अवधारणालाई केवल अज्ञानको उपज मात्र नभएर मानव मनोविज्ञान, सामाजिक यथार्थ र हाम्रा इन्द्रियका सीमिततासँग पनि जोडेर हेर्नुभएको छ। छारे रोग, epilepsy, hysteria, conversion disorder, schizophrenia, depression जस्ता विभिन्न मानसिक तथा स्नायु प्रणालीका रोगहरूबाट पीडित व्यक्तिले गर्ने असामान्य व्यवहार जस्तै अचानक बरबराउने, अनियन्त्रित रूपमा काप्ने, रुने, कराउने वा अनौठो कुरा देख्ने सुन्ने जस्ता लक्षणहरूलाई हाम्रो समाजमा भूत, प्रेत वा बोक्सी चढेको भनेर व्याख्या गरियो।
लेखकले यसलाई अज्ञानताको पराकाष्ठा भन्नुभएको छ, जहाँ वास्तविक रोगको निदान र उपचार गर्नुको सट्टा धामी झाँक्री लगाएर झारफुक गर्ने अनि अमानवीय व्यवहार गर्ने र बिरामीलाई थप शारीरिक र मानसिक पीडा दिने काम भयो र अझै पनि यस्तो काम भइरहेको छ भनेर लेखक भन्नुहुन्छ। आदिम समाजमा विभिन्न समूहहरूबीच आफ्नो अस्तित्व रक्षा र स्रोत साधनका लागि सङ्घर्ष हुनु सामान्य थियो। लेखकले तर्क गर्नुहुन्छ कि एउटा समूहले अर्कोलाई मनोवैज्ञानिक रूपमा कमजोर देखाउन, डराउन वा आफ्नो समूहमा एकता कायम राख्न अनेकौं काल्पनिक शत्रु, डरलाग्दा देवी देवता र भूत प्रेतका कथाहरू निर्माण गर्यो। यी कथाहरू पुस्तान्तरण हुँदै गएपछि संस्कार र संस्कृतिको हिस्सा बने, जसले भूत प्रेतको अस्तित्वलाई सामाजिक मान्यता मात्र दिलाएन, बरु यसलाई पुष्टि गर्ने आधारका रूपमा पनि स्थापित गर्यो। निन्द्रामा देखिने सपनाहरूलाई आदिम मानिसले सधैँ रहस्यमय र अलौकिक ठान्यो। सपनामा मरेको आफन्त वा प्रियजन देख्दा उनीहरू आत्मा बनेर भेट्न आएको विश्वास गरियो वा डर लाग्दा जीवजन्तु वा घटना देख्दा भूत प्रेतले सताएको वा भविष्यको अशुभ सङ्केत ठानेर भयभीत भइयो। सपना भनेको हाम्रो दिनभरिको अनुभव, चिन्तन, दमित इच्छा, शारीरिक अवस्था र अवचेतन मनमा सङ्ग्रह भएका विचारहरूको प्रतिबिम्ब मात्र हो भनेर लेखक भन्नुहुन्छ। यसमा कुनै अलौकिक रहस्य छैन, यो विशुद्ध मनोवैज्ञानिक प्रक्रिया हो। मृत्यु एक शाश्वत सत्य हो, तर मृत्युपछि के हुन्छ? यो प्रश्नले मानिसलाई सधैँ कौतूहल र त्रास दिँदै आएको छ। वैज्ञानिक ज्ञानको अभावमा मानिसले आत्माको अमरत्व, स्वर्ग, नर्क, पुनर्जन्म जस्ता अनेकौं काल्पनिक धारणाहरू विकास गर्यो। लेखकले कटु सत्य उजागर गर्दै भन्नुहुन्छ कि केही धूर्त तथा चलाख व्यक्तिहरूले यही अज्ञानता र मानिसको भावनात्मक कमजोरीको फाइदा उठाउँदै श्राद्ध, तर्पण, दान दक्षिणा, पिण्डदान जस्ता अनेकौं कर्मकाण्डहरू सिर्जना गरेर आफ्नो स्वार्थ पूरा गरे। यी कर्मकाण्डहरूले भूत प्रेत र परलोकको भ्रमलाई समाजमा अझ गहिरोसँग स्थापित गर्न मद्दत पुर्यायो। अँध्यारो रात स्वाभाविक रूपमा रहस्यमय र अलिकति डरलाग्दो हुन्छ। यस्तोमा जुनकिरीको चमक, टाढा कतै बलेको आगो वा कुनै धातु वा पानीमा ठोकिएर आउने प्रकाशको परावर्तनले भूत वा अलौकिक ज्योतिको भ्रम सिर्जना गर्न सक्छ। त्यसैगरी हावाको सुसेली, पातहरूको खङखङाहट, जङ्गली जनावरहरूको अनौठो आवाज वा घरका पुराना काठहरूबाट आउने टकटक आवाजलाई पनि मानिसहरूले भूत प्रेत रोएको, कराएको वा हिँडेको भनेर आश्चर्य मान्ने र डराउने काम गर्छन्। हाम्रा इन्द्रियहरू विशेष गरी आँखा सधैँ सही र वस्तुगत जानकारी दिन्छन् भन्ने छैन। कहिलेकाहीँ अँध्यारोमा वा अपर्याप्त प्रकाशमा डोरीलाई सर्प देखिन्छ, जसलाई दृष्टि भ्रम भनिन्छ। टाढाको रुखको ठुटोलाई मान्छेको आकृति देखिन्छ। बादलमा विभिन्न आकृति देख्नु पनि यसको उदाहरण हो। यस्ता इन्द्रिय भ्रमहरूलाई पनि मैले भूत देखेँ भन्ने विश्वासले बल पुर्याएको लेखकको तर्क छ। पुस्तकमा लेखकले जादुको वास्तविकता, अन्य भ्रम पार्ने कुराहरू, आफ्नै जीवनका अविस्मरणीय अनुभवहरू र तन्त्र मन्त्रको खोक्रोपनलाई साहसका साथ उजागर गर्नुभएको छ। हामी सबैलाई जादु हेर्न मनपर्छ, तर के जादुमा साँच्चै अलौकिक शक्ति हुन्छ? लेखकले विभिन्न जादुका खेलहरू जस्तै टोकरीबाट सर्प निकाल्ने, छुरी रोपेर मान्छेको आन्द्राभुँडी निकाले जस्तो गर्ने, मानिसलाई आराले चिर्ने, हस्ताक्षर भएको तास बन्द बेलुनभित्र पुर्याउनेको पछाडि कुनै दैविक शक्ति नभई हातको चलाखी, विशेष उपकरणको प्रयोग, रासायनिक प्रतिक्रिया र दर्शकको मनोविज्ञानसँग खेल्ने कला मात्र हुन्छ भनेर प्रश्न पार्नु भएको छ। जादुगरले हाम्रो ध्यानलाई भ्रमित पारेर असम्भव देखिने काम सम्भव तुल्याउँछ। पुस्तकमा लेखकले थुप्रै परिस्थिति र घटनाहरू उल्लेख गर्नुभएको छ जसले सामान्य मानिसलाई भूतप्रेत भएको भ्रम पार्न सक्छ, जस्तै लामो समयको एक्लोपन, अत्याधिक थकान, अँध्यारो र अपरिचित ठाउँमा एक्लै हुनु वा कसैले जानाजान षड्यन्त्रपूर्वक डराउनका लागि गरेका गतिविधिहरूले पनि मानिसमा भूत देखेको वा अनुभव गरेको भ्रम सिर्जना गर्न सक्छ। यसैगरी पुस्तकमा एउटा शीर्षक छ, मैले पक्रेका केही भूतहरू भन्ने। यो सबैभन्दा शक्तिशाली, आँखा खोलिदिने र व्यवहारिक खण्डमध्ये एक हो। यहाँ मोहननाथ प्रसिद्धले आफ्नो जीवनमा घटेका वास्तविक घटनाहरू वर्णन गर्नुभएको छ, जहाँ उहाँले तथाकथित भूतहरूको रहस्य आफैले पत्ता लगाउनुभयो। उहाँका अनुभवहरूले देखाउँछन् कि कसरी साहस, तर्क र अलिकति अनुसन्धानले ठुला ठुला भूतका रहस्यहरू पनि बाहिर परास्त गर्न सकिन्छ भनेर। एउटा कथा छ, मैले आमाको अगाडि भूत कुदाइदिएँ भन्ने। सम्भवतः यो कुनै जनावर वा मानिसले नै रातमा तर्साउन गरेको हरकत थियो, जसलाई उहाँले निडर भएर चुनौती दिनुभयो र त्यो भूत भाग्यो भनेर किताबमा एकदमै रमाइलो तरिकाले उल्लेख छ। त्यसपछि हाड फाल्ने भूत भन्ने कथा पनि छ। कतैबाट जनावरले ल्याएर फालेको हाड वा कसैले बदमासी गरेर फालेको हाडलाई भूतले फालेको भनेर हल्ला चल्दा उहाँले त्यसको वास्तविकता खोतल्नुभयो। त्यसपछि रातमा मुरली बजाउने भूतको कुरा छ। एकान्तमा कसैले मुरली बजाएको सुमधुर आवाजलाई भूतको सङ्गीत भनेर प्रचार हुँदा उहाँले त्यसको स्रोत पत्ता लगाउनुभयो। अनि त्यसपछि आइमै पक्रने भूत भन्ने कुरा छ। यो सरासर आपराधिक मनोवृत्तिको मानिसले महिलाहरूलाई तर्साउने वा दुर्व्यवहार गर्ने काम हुन सक्छ, जसलाई समाजले सजिलै भूतको आरोप लगाइदियो। लेखकले यस्ता घटनामा मानवीय संलग्नता औँल्याउनुहुन्छ। त्यसपछि काँडे भूत, भत्केको घर ठडाउने भूत, चर्पीको भूत, यी सबै र यस्तै अन्य घटनाहरूको पछाडि कुनै न कुनै भौतिक, प्राकृतिक वा मानवीय कारण लुकेको हुन्छ भन्ने कुरा लेखकले आफ्ना अनुभवहरूबाट पुष्टि गर्नुभएको छ। उहाँले हरेक पटक साहस र तर्क प्रयोग गरेर यस्ता भूतहरूको वास्तविकता पत्ता लगाउनुभयो। लेखकले तन्त्र मन्त्रको विकासक्रम, जन्तरको मनोवैज्ञानिक प्रभाव र झाँक्री बोक्सी प्रथाको सामाजिक आर्थिक पक्षहरूको गहिरो विश्लेषण गर्नुभएको छ। उहाँले स्पष्ट पार्नु भएको छ कि कसरी यी प्रथाहरूले समाजको अज्ञानता, रोग र डरमाथि आफ्नो व्यापार चलाए, कसरी यिनीहरू प्राय निर्दोष र कमजोरलाई शोषण गर्ने माध्यम बने र कहिलेकाहीँ शोषक वर्गको हतियार पनि बने। उहाँले जोड दिनुहुन्छ कि यस्ता क्रियाकलापमा कुनै अलौकिक शक्ति हुँदैन, बरु यो मनोवैज्ञानिक प्रभाव र सामाजिक विश्वास प्रणालीमा आधारित हुन्छ। पुस्तकको अन्तिम अन्तिमतिर लेखकले ज्योतिष र भूतको प्रतीकात्मक अर्थ केलाउँदै यी भ्रमहरूबाट मुक्त हुने ठोस मार्ग प्रस्तुत गर्नुभएको छ। लेखकले ज्योतिष, ग्रह दशा, राशिफल र भविष्यफल जस्ता अवधारणाहरूको पनि आलोचनात्मक विश्लेषण गर्नुभएको छ। उहाँको तर्क छ कि यी धारणाहरूको कुनै ठोस वैज्ञानिक आधार छैन। यी पनि मानिसले भाग्यलाई अज्ञात शक्तिमा सुम्पने र कर्मको सट्टा ग्रहको चालमा भविष्य खोज्ने अर्को प्रकारको अन्धविश्वास हो, जसले मानिसलाई निष्क्रिय र भाग्यवादी बनाउँछ। यो पुस्तक एक अत्यन्तै महत्त्वपूर्ण र दार्शनिक विचार हो। यहाँ लेखकले भन्न खोज्नु भएको कुनै भौतिक शरीर भएको भूतको अस्तित्व होइन, बरु हाम्रो मनभित्र, हाम्रो समाजभित्र रहेको अज्ञान, डर, अन्धविश्वास, कुसंस्कार, रूढिवादी सोच र वैज्ञानिक चेतनाको अभाव नै वास्तविक भूत हो। यो सामाजिक भूत हो जसले समाजको प्रगतिमा बाधा पुर्याउँछ। यो मनोवैज्ञानिक भूत हो जसले व्यक्तिलाई कमजोर, डराउने र अरूमा आश्रित बनाउँछ। र यो त्यो भूत हो जसले हामीलाई प्रश्न गर्न, तर्क गर्न र सत्य खोज्नबाट रोक्छ। अन्तत लेखकले यो काल्पनिक भूत प्रेतको क्रिया गर्ने अर्थात् यसबाट स्थायी रूपमा मुक्ति पाउने उपाय बताउनुहुन्छ। तर यो उपाय कुनै तान्त्रिक पूजापाठ, भाकल वा कर्मकाण्ड होइन, बरु यो हो शिक्षाको व्यापक प्रचार, वैज्ञानिक चेतना र दृष्टिकोणको विकास, तर्क, विवेक र आलोचनात्मक चिन्तनको प्रयोग, हरेक कुरामा प्रश्न गर्ने बानीको विकास र समाजमा व्याप्त हरेक प्रकारका अन्धविश्वास, कुरीति र रूढिवादी मान्यता विरुद्ध निरन्तर वैचारिक सङ्घर्ष। जब हरेक व्यक्ति ज्ञानको प्रकाशले आलोकित हुन्छ, जब समाजमा वैज्ञानिक सोचले जरा गाड्छ, तब भूत प्रेत जस्ता भ्रमका अन्धकारहरू आफै हटेर जान्छन्। अनि मात्र हामी एक स्वस्थ, तर्कशील र प्रगतिशील समाज निर्माण गर्न सक्छौँ। आदरणीय मोदनाथ प्रसिद्धले लेख्नु भएको भूत प्रेतको कथा केवल भूत प्रेत सम्बन्धी भ्रमको खण्डन मात्र होइन, यो एक वैज्ञानिक, प्रगतिशील र मानवीय समाज निर्माणका लागि गरिएको बौद्धिक आह्वान हो। यसले हामीलाई देखाउँछ कि कसरी अज्ञानताको डर जन्माउँछ र डरले कसरी शोषणलाई मलजल गर्छ र यसबाट मुक्ति पाउने एउटा मात्र अचूक औषधि हो ज्ञान, विज्ञान र विवेक। आजको यो प्रस्तुति तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। मोदनाथ प्रसिद्धज्यूको यो गहन र महत्त्वपूर्ण विचारलाई धेरैभन्दा धेरै मानिसहरूसम्म पुर्याउन कृपया यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। सँगै रहेको घन्टीलाई पनि थिच्नुहोस् ताकि हाम्रा नयाँ भिडियोहरू तपाईले तुरुन्तै हेर्न पाउनुहोस्। अर्को उपयोगी भिडियोमा तपाईहरूसँग पुनः भेट्ने बाचा गर्दै आजलाई बिदा चाहन्छु। तपाईको समय शुभ रहोस्। धन्यवाद। नमस्कार।